ठग र दलालहरूबाट सबैजना सजग रहनुहोला। विभिन्न लोभ लालच देखाई कयौंको लाखौं करोडौं लिएर फरार भीमबहादुर श्रेष्ठ पीडितहरूको कब्जामा। लिलाम भयो, लिलाम भएपछि उहाँले
कति वर्ष पर्ख्यौँ?
तिमीले के
कति कति वर्ष पर्ख्यौँ?
दमक बस्ने भीमबहादुर श्रेष्ठले लक्ष्मीझार 1 बस्ने भूपाल श्रेष्ठको 39 लाख र सोही दमक बस्ने कमला मगरको 1 करोड 20 लाख लिएर फरार भएपछि पीडितहरू आक्रोश।
एक बिघा जग्गा आएन भने
अहिले
यस व्यक्तिबाट सबैजना सजग रहनुहोला। यस्ता खालको दलालहरूले तपाईहरुलाई पनि दबाउन सक्छ, तपाईहरुलाई पनि दलालको दलदलमा पार्न सक्छ। र आउनुस् आजको पुरा रिपोर्ट।
यो मैले योभन्दा अगाडि पनि मलाई जस भने
रिस उठ्दैन बाजिया ढाका।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
आउनु न, आउनु, आउँदा केही हुँदैन। यस्तो बिचरा बिमारी मान्छेलाई, डायलिसिस गरिरहेको मान्छेलाई दुःख दिएर कहाँ मऱ्यो?
उहाँ हेर्नु न बिचरा।
अङ्कल भित्रै आउनुहोस् न।
यहाँ बाहिर बसौँ न, बाहिर बाहिर प्रत्यक्ष बसौँ, बाहिर, भित्र होइन, बाहिर।
ल यतै बसौँ त, यतै।
अब कुरा बाहिर निस्किसकेको छ, बाहिर बाहिर। एकछिन उसको बुढी बोलाउनु पर्छ। दाजुको त बुढीसँगको कागज छ उसकोमा उयो पास भएर गएको।
ठिक छ, उहाँको श्रीमती पनि आउँदैछ।
अपराधी, लाज शरम पचेको अपराधी, अहिलेसम्म मान्छेलाई घरबार बिगारेको छ, लाज शरम डर।
मान्छेको हालत यस्तो भइरहेछ, लिनु जाने रहेछ, दिन जानेको छैन।
अब गर्न त्यो गरेर
बस्नु बस्नु
अहिले उसलाई निकाल्नुलाई बेहुली अनमलाए जस्तो एकछिनको एकछिन, एकछिनको एकछिन।
रोकेको हो। अब अहिले
यहाँ आउनु त दिदी, यो मान्छे घर नआएको कति महिना भयो?
ए अङ्कल
यो घरमा नआएको कति महिना भयो? आउनु त यहाँ, हेर्नु त, बोलिदिनु त समाजले, यो भागेर हिँडेको कति महिना भयो?
बिरामी। ए कमला, तिमीसँग भागेर हिँडेको तिमीसँग फोन गर होइन, यहाँ अरू मान्छेहरू सुन, तल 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 हाततिर मुखले बोल न।
कुरा नगर, भोक भोकै भोक भोकै भोक भोकै तिर्खा तिर्खा हिँडेको कति वर्ष हिँडाइस्? कुरा नगर, कुरा नगर, कुरा नगर, मुखले मुखले होइन।
आज 4.5 वर्षसम्म मैले पनि धैर्य गरेर मैले कमला मिलेर गरियो। अहिले आएर तिमीलाई दिएको त छँदैछ त कागज, कागज निकाल न।
कसरी 4.5 वर्ष, कसरी 4.5 वर्ष? अहिले कहिले हो? कति वर्ष अगाडिदेखि मैले जग्गा लिएँ भनेर म ज्योति विकासमा गएको?
हात नहालौँ, एकछिन कुरा गरौँ, हात हालेर कुरा गर्नुपर्छ।
4 वर्षको कुरा, 4 वर्षसम्म उसले पर्ख्यो अरे। हेर त, लाज शरम पचेको, जग्गा पचेको बिग्रेको 2 वर्ष भइसक्यो।
होइन, कसले 2 वर्ष
धुवा बसी छ
तेरो
ओ हेर्नु न बिचरा।
अनि बिमारी हेर।
हेर बिमारी मान्छे त अपराधी
अङ्कल?
उहाँ
पापी त।
भर्खर लिएर आएको
बोल्न सक्नुहुन्न, उहाँको को बोल्छ?
ए अङ्कल,
उहाँको को बोल्छ? हजुर उहाँको दाजु भाइ दाइ हो, हजुरलाई थाहा छ नि, भाइ थाहा छ नि।
अब कमला पनि रिस गरिन् होइन, रिस व्यवहार
रिस गरिन् होइन, तेरो बुढी झिका, बुढाबुढी बस यहाँ।
कमला तिमी बोल्ने अझै बोल्छौ कि के बोल्छौ भन न।
बोल्छु म, बोल्छु, किन बोल्दिनँ?
तिम्रो मलाई पनि बोल्न दे।
मान्छेको सास मात्र छ, ज्यान र इज्जत इमान गइसकेको छ, बुझिस्?
होइन, बारम्बार भन्दा आउनु पो पर्छ त।
बारम्बार बारम्बार पैसा थप्पैमाथि थप, थप्पैमाथि थप, थप्पैमाथि थप, अर्काको सुन लुटेर दिएन कि
योभन्दा धेरै हुन्छ अहिले भाउजू आएपछि त। अहिले रगत लाग्छन् मान्छे, यो त केही होइन।
तँलाई मान्छेको
अनि कारोबारमा त पहिला मिलेर काम गरेको थियो त कमला, अहिले आएर रिसमा किन
सभापति माग्नु है, यसो छ उसो छ भनेर मान्छे जानुपर्छ, भेट्नुपर्छ।
काम मिले अनुसारको काम गरिस् त, मिले अनुसारको काम गरिस्, मिले अनुसारको काम गरिस्, उकास दिस्, फिर्ता दिस्, तँलाई बेहुली
रिस पोख्दाखेरि तिम्रो कारोबार हुन्छ भने भन नि त, भन न कस्तो गरे नगरेको छ त्यही गरेको छ र रोकेको छ
बाटोदेखि मुनतिर, रेड क्रसदेखि मुनतिर
खोजे जस्तो खोज्नु पर्ने, तँलाई
कसलाई?
घर चाहिँ
बेहुली खोजे जस्तो खोज्नु पर्ने।
अङ्कल अब मैले नि हजुरसँग नि अब गार्जेन पहिलाबाट जे जे तपाईँ र मेरो व्यवहारमा मैले अहिले पनि धैर्य, तपाईँ बिरामी हुन्छ फोन गर्दा
अहिले एउटा बुढो मान्छेलाई अहिले उहाँले जग्गा फिर्ता दिएर अहिले एउटा फिर्ती कागजको मैले यति ब्याङ्कमा तिरेँ भनेर एउटा कागजसम्म बनाइदिएको छैन। हेर अपराधी, न आँखा देख्नु न
यसो यसो कुरा सुन है, एक मिनट तिमीले बोल्नुभन्दा अङ्कल योभन्दा अगाडि अङ्कल पहिला कागज गरेको छ कि छैन?
कागज बनाइदिएको छ उसको।
अङ्कल पहिला कागज, पहिला सुन है, पहिला पनि कागज गरिदिएको छ।
कति लाख?
कागज गरेर हुन्छ त, पैसा दिनु परेन।
8 लाखको बनाइस् नि, पछि ज्योति विकासमा त्यत्रो लाख तिरेको बनाइस्?
त्यो त म पनि बिचमा काम।
यत्रो वर्ष कसरी बिचमा कति वर्ष भयो जग्गा उकासेको? एक दिन चोर्नु जान त सेकेन्ड सेकेन्डमा पुग्ने मान्छे त्यति कागज गर्नु जानु सकिनस्? डाका
कमला बोल्दै जाँदा डाका साका जे जे भने
डाकै हो त, डाकै हो, डाकै हो।
4 वर्षसम्म तिमीलाई कुरा
तँलाई सुन राखी राखी पैसा दिएर जग्गा पास गराएको कहाँ लगेर खाइस् भन्?
केमा
कहाँ लगेर खाइस् इलामको जग्गा? त डाकै होस्, त डाकै होस्, त्यो अर्काले रोका
ए जग्गा छ त अब म भने
अनि जग्गा भएको फिर्ता दिएर त सुन उकास्ता हुँदैन थियो, छ भने जग्गा मात्रै छ आइसकेर।
गरेर खाइसक्यो, त डाकै होस्। तेरो बुढी बोला, दुईजना बसेर कुरा गर। लुटेर हेरौँ, एक कट्ठा मङ्गलबारीको अर्काको जग्गा पनि गराइदिए, तेरै व्यवहार मिलाउँछु भनेर आफू रिक्स बसेर, त्यो पनि छैन।
ए काम गरेको छ त कमला, अहिले आएर के बोल, जे बोल्छु बोल न, कानुन उसमा तिमीलाई।
डाका कति गरिस्? लु कागजपत्र छ, लु निकाल कागजपत्र, कुन कुन गरिस्, कति दिनमा गर्छस् यहाँ निकाल कागजपत्र, निकाल
ए अङ्कल अब तपाईँ बिरामी हुनुहुन्छ कि
खुट्टा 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 याद गर।
कागजपत्र निकाल।
मैले तपाईँसँग अब फोन स्विच अफ
डाका
अन्त खुट्टा खुट्टा तल कमिला छ रातो कमिला।
गरेर जे जे गरेको कति महिनादेखि तपाईँसँग मैले सम्पर्क जे जे गरेको छु, जे भयो काम गर्दैछु है अङ्कल भनेको छु नि मैले तपाईँसँग सम्पर्क चिन्दिनँ के गर्दिनँ भनेर मैले भनेको छु नि त अङ्कल, त्यो शब्द आएको छ। तपाईँ यहीँ हुनुहुन्छ जे भने अब चिन्दिनँ, भूपाललाई चिन्दिनँ भनेको छु नि मैले।
दसवटा कुरा नगर। मसँग त एउटा कागज छ, मैले उसलाई ब्याङ्कमा मैले मेरो जग्गा मैले चाहिँ नि जग्गा मैले उसको ऋण तिर्दिएर मैले कागज गरिदिएको कति महिना हो, त्यहाँदेखि सम्पर्क विच्छेद छ। एक त्यो मान्छे भागेको भागेकै त्यतिकै आज
त्यहाँदेखि तपाईँसँग सम्पर्क छैन है?
त्यहाँ त्यो ब्याङ्कमा
फोन त गर्छ तर भएका यसरी काम गर्दैछु उसरी फोन कति 4 महिना कि 5 महिना हराएपछि अब तँलाई मिडिया लाएर खोज्ने भनेपछि फोन 15 दिनमा, 1 महिनामा, 4 महिनामा यो कुरा।
उसको एउटा शिखर सूत्र उसको श्रीमतीको नाममा मैले जग्गा पास गरिदिएको जग्गा चाहिँ नि मैले रिटर्न लिएको।
आफैले पैसा आफ्नो पैसा आफैले, आफ्नो जग्गा
आफैले पैसा,
उहाँले निकाल्नु
जग्गा लिलाम भयो, लिलाम भएपछि उहाँले उकास्नु भएन।
निलामीमा निस्केपछि
तपाईँलाई थाहा छ नि, म त्यही हो नि।
आफ्नो जग्गा त बचाउनु परेन।
बारम्बार आएर अब लिलाम हुने अवस्थामा चाहिँ अब प्रोपर्टीले धाम त दाइ त्यसो नगर्नु, एक दुई कट्ठा जग्गा बेचौँ, घरबार त जाँदैन नि त्यहाँ भनेर सबै पैसा मैले अनि ज्वाइँले खोजेर लाएर त्यो ठ्याक्क पैसा तिर्यौँ। अनि दाइको छोरो र म गएर पैसा भोलि दिन्छ कि दिँदैन त। अब
कति पैसा दिएर चाहिँ जग्गा तपाईँहरूले फिर्ता लिनुभयो?
हामीले 41 लाख पैसा तिरेको।
हामीसँग बिल भौचर
7 लाख रुपियाँ पैसामा उहाँले घर जग्गा धितो दिनुभएछ। 41 लाख रुपियाँ पैसा तिरेर आफैले पैसा आफ्नो जग्गा आफैले निकालेर
हो कि 41 लाख मध्येबाट अङ्कल पनि कति मैले 5.5 लाख
त्यो कुरो आफ्नो ठाउँमा छँदैछ नि।
41 लाख पैसा तिरेको हो, म आफै गएको छु। दाइको छोरो अहिले बित्नुभयो, उहाँ र म सँगै गएर बुझेर तपाईँले पैसा तिर्नु हो भने 4 दिनमा ऋण खुवाउँछु भन्नु ब्याङ्कको मान्छेले, र
पनि जान लागेको छ।
त्यो पैसा खोजेर अनि ऋण तिरेर उहाँलाई बोलाएर अनि जग्गा फिर्ती पास गराएर अनि ऋणको के के चाहिँ गर्नुभएको छ त्यो चाहिँ मलाई त्यहाँदेखि मान्छे छैन बेपत्ता, मान्छे हालत अहिले कि भरै छ।
मैले अङ्कल तपाईँ
मेन कुरा यही हो, बोल्नु नसक्ने मान्छे अङ्कल अङ्कल नभन्। मेन कुरा व्यवहार यही हो, जुन कुरा भन्नुभयो त्यही कुरा हो। किन अङ्कल अङ्कल बोल्नु नसक्ने मान्छे
गर्ने कुरा सुन न, मैले काम गर्दैछु म पनि अब मेरो समय
काम कुन गरेको निकाल न त, यहाँ निकाल कागज
ल दाइ सुन्नुहोस्, तपाईँले अब उहाँहरूको व्यवहार कहिले मिलाउनुहुन्छ, कसरी मिलाउनुहुन्छ? यहाँ अब धेरै मान्छेहरू होइन, उहाँ दाइ पनि आउनुभएको छ, उहाँको पनि पैसा तपाईँले हिनामिना गर्नुभएको रहेछ। अब यता हेर्नुहोस्, उहाँनिर बिचरा यहाँ हेर्नु त, उहाँ बिरामी हस्पिटलमा हुनुहुन्थ्यो, उहाँ हस्पिटलदेखि उठेर आउनुभएको छ।
नोबेल हस्पिटलबाट
तपाईँले उहाँको पैसा कहिले दिनुहुन्छ ल भन्नुहोस्?
होइन, मेरो काम मैले पनि काम गर्न थालेको छु अहिले।
के काम तपाईँले त काम गर्दैछु भनेको त मैले तपाईँको 2-3 महिना भयो त तपाईँलाई फोन गरेको।
तपाईँले काम गर्दैछु, मेरो काम हुँदैछ भनेर हुँदैन, उहाँहरूलाई कि अहिले दिनु पर्यो कि के गर्नु सक्नुहुन्छ, तपाईँको कुरा राख्नु पर्यो।
ए सफल पानी
ल भन्नुहोस्, उहाँहरूको पैसा कहिले दिनुहुन्छ त्यति भन्नुहोस्।
अब लगभग 6 महिनाभित्रमा मैले जे जे जग्गाको कारोबार हो, अहिलेको कारोबार मेरो मन्दी भएकोले काम गर्न थालेँ। मलाई अहिले ब्याज अलिकति भएको ब्याज
तपाईँलाई कसले उहाँ हेर्नु त बिरामी मान्छे कहाँ 6 महिनासम्म पर्खिन सक्नुहुन्छ त उहाँहरूले?
अब मैले पनि लामो समयमा व्यवहार बिग्रियो, अहिले आएर चाहिँ अलि लाइनमा काम गर्न थालिरहेको छु।
सम्पत्ति खाएर
अब अहिले आएर काम गर्दै आजको भोलि गएर व्यवहार
बोल्नु सरम हुँदैन, बोलो एउटा व्यवहार गरे एउटा दुनियाँ दिमाना गरेर मानसिक टर्चरतिर कारणले गर्दा मेरो जिन्दगी गयो ढाका पछि
गयो त। पिर चिन्ताले उहाँ सुगर भएछ, सुगर प्रेसर, प्रेसरदेखि सुगर, सुगरदेखि आफ्नो शरीर बिग्रेको थाहा पाउनु भएन त्यो पिर चिन्ताले। एउटा भएको छोरा पनि खस्नु भएछ। अहिले न कमाउने मान्छे छ, उहाँलाई उपचार गरे न आफ्नो सम्पत्ति फिर्ता आउँछ। यसले 6 महिना भनेर हुन्छ जहिले भाकाको भाका?
एउटा शर्त
6 महिनासम्म उसलाई बाँच्ने आधार बनाइदिनु नि त, अनि 6 महिना फिर्ता दिनु।
मेरो आफ्नो
6 महिनासम्म।
7 लाख पैसामा धितो गराउनु भएछ, उसले 30 लाख पैसा 7 दिनमा निकालेछ। 30 लाख पैसा न साउ तिर्छ न ब्याज तिर्छ, 41 लाख पुगेछ। 41 लाख पैसा तिरेर दाइले आफ्नो जग्गा आफैले चाहिँ आफ्नो जग्गा उहाँलाई 7 लाखमा दियो, 31 लाख 30 लाख पैसा निकालेर 41 लाख पैसा त तिर्ने मै हो ब्याङ्कमा गएर।
हजुरले जुन भन्नुभयो कि 7 लाख 7 दिनमा 30 दिनमा होइन, काम गर्दै जाँदा
7 दिनमा निकालेर मसँग पेपर छ राखेको मैले।
7 दिनको होइन, काम गर्दै जाँदा
कहाँ काठमाडौँमा घर घडेरी किन्नु भएको छ तपाईँले? यत्रो पैसा चाहिँ
अब जे जस्तो जे गर्नुभयो होइन,
यहाँ बस्नु, यहाँ बुढाबुढी बसेर भन्नु।
कहाँ घरेरी के किनेछ, मेरो पनि 2-3 वटा जग्गा मैले पनि एकै ठाउँ हालेर
उहाँलाई बोलाउनुहोस् न यता,
ब्याङ्कमा पनि मिलाएर गरेको।
अब यस्तो आफ्नो ठाउँमा छ होइन,
कुर्सीमा राख्नुहोस् त उहाँलाई,
यहाँ बाहिर आउनु दिदी।
उहाँहरू पीडित हुनुहुन्छ अहिले तपाईँदेखि।
अब उहाँहरूलाई के भन्नुहुन्छ, कहिले पैसा दिनुहुन्छ, त्यो उहाँहरूलाई मनाउनु पर्यो। तपाईँले के आधार छ, कति दिनसम्म उहाँहरूले रुङ्नुहुन्छ हुन्न, पर्खिनुहुन्छ हुन्न, तपाईँको कुरा राख्नुहोस् उहाँहरूलाई।
होइन, खानेको मात्रै जहिले तहिले पर्खिनु पर्ने, खानेको मात्रै पर्खिनु पर्ने, खानेको मात्रै।
सुन न, तिमीले खानेको मात्रै,
खानेको पहिला दाइको सक्नु अनि मसँग कुरा हुन्छ, दाइको सक्नु पहिले।
तपाईँसँगको व्यवहारमा मेरो अलिअलि काम गर्न थालेको छु, मैले ब्याज हाल्दै गर्छु अब अङ्कल भनेर तपाईँलाई जुन भने अस्तिदेखि मैले जुन 3-4 महिनादेखि रेगुलर फलाफला अङ्कल भेट्छु भेट्छु भनेको छु। अब यो अरू सम्पूर्ण व्यवहार रोक्नु
लामो कुरा नगर न, त्यो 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 तिमीले छक्का पञ्जा कुरा कति गर्यो, कति ढाँट्यो, कति के गर्यो तिमीले, होइन? काम हुन्छ र दिन्छु भनेको समय कति भयो, कहिलेदेखि हो? लाखेर पाखे गरेको गरेकै जहिले त्यसले गरेको गरेको।
यहाँ बुढाबुढी बस्नु यहाँ भन, कहिले तिर्ने, कसरी तिर्दिने?
सम्पत्ति मैले यत्रो ब्याङ्कमा चाहिँ मेरो चाहिँ श्री सम्पत्ति, मेरो घरबारी घर घडेरी सबै चाहिँ मेरो चाहिँ म कङ्गाल हुने परिस्थिति भयो। ब्याङ्कलाई मैले हरेक दुनियाँसँग हार गुहार गरेँ, हरेक गरेँ, ऋण धन गरेर ब्याङ्कमा लगेर तिरेँ, ऋण तिरेर अहिले बाँकी छ, अहिले ऊ साउ छँदैछ, स्वयं यी नै जग्गा हालिदिने ऊ नै हो, व्यवहार गर्ने उहाँ भाइ हामी सँगै
मलाई सबै थाहा छ नि,
एकै दिन गरेर चाहिँ व्यवहार गरेको पैसा, त्यत्रो पैसा उसको श्रीमतीको नाममा मैले जग्गा पास गरिदिएको, उसको श्रीमतीको नाममा मैले
अहिले उसको श्रीमती के गर्छ, बोलाइदिन्छु लगेर खाँदै भए खाँद्नु, म डिभोर्स गर्छु। त्यति सजिलो डिभोर्स, मिलेर खाने बेला मिलेर दुईजना मिलेर खाएर डिभोर्स यिनीहरूको डिभोर्स गर्छु भन्छ, आउँदाखेरि त्यति सजिलो बोल्छ।
बाँकी रहेछ। मैले ब्याङ्कमा पैसा बुझाएको भाउचरै छ
सुन न,
लगेर यसलाई जेलमा खाँद्नु अरे अनि डिभोर्स गर्छ अरे उसले।
एकछिन, मैले कम्तीमा चाहिँ आएर मेरो चाहिँ त्यत्रो मैले पैसा त्यो दिएको छु, त्यो पैसा काँच गरिदेऊ गरिदेऊ न।
तिमीले
टाइम पाएन अरे, अहिलेसम्म टाइम नै पाएको छैन अरे।
छोरा बितेर गयो, मेरो चाहिँ भोलि चाहिँ मेरो नाति छ एउटा, कम्ती उसले त कानुनी अधिकार खोजेर खाला, यही देशमा तिमी पनि बाँच्यौ भनेदेखि बिस्तारो थोरै थोर बहुत तिर्दै जाऊ, अहिले तिर्नु सक्दैन, व्यापार बिग्रियो त्यो पनि म मान्छु होइन, थोरै थोरै तिर्दै जाऊ, मेरो हालत भयो भनेर भन्दाखेरि सम्पर्क विषय त आज छ, सम्पर्क भएन भएन, बिचमा पछि टेलिफोन सम्पर्क भयो, सम्पर्क भएपछि हुन्छ हुन्छ मात्रै भन्छ जहिले त्यसले, कहिल्यै व्यवहार बुझाउँदैन। यो
अहिलेसम्म उहाँले तपाईँसँग एक रुपियाँ पनि पैसा दिनुभएको छैन त्यहाँदेखि होइन?
यहीँ छ, सोध्नुहोस् न।
होइन, अब यस्तो सुन्नु न, मैले पनि लगभग 3.5 2.5 वर्ष जति मैले पनि व्यवहार गरेँ। व्यवहार गर्दै लकडाउन भयो, त्यसपछि कोरोना भयो, बसेपछि पछाडि
समझदारी
गरेर ल अङ्कल भनेर अहिले 2-3 महिनादेखि काम हुँदैछ, ल है अङ्कल भनेर मैले यति नै छु।
ल अब त्यो दुनियाँ कुराहरू छोडिदिउँ कि दाइ, अब तपाईँले पैसा कहिले दिने हो त्योतिर जाउँ।
काम भनेको काम केही भएको छैन, गएर हल्दीबारी 2मा लुकेर बसेछ 6 महिना हो कि नि दाजु, हामी खोज्दै जाँदाखेरि काम भएको छ भने त्यहाँ पनि ठग्दै रहेछ।
त्यति बेला
म पर्पट्टि लिएर आउँछु भनेर यसले ठग्दै रहेछ, त्यहाँ गएर धान रोपेछ, खेती खाएछ, मजा खाएछ, हामी चाहिँ काम गर्दैछ, पैसा लिएर आउँछ भन्दै पर्खिँदै काम गर्दैछ, पैसा लिएर आउँछ भन्दै पर्खिँदै हो कि होइन त्यो कुरा? कहिले पैसा दिने त्यो भन्। ठग।
लु भन्नु न त दाइ, के गर्नु?
उहाँको पैसा कहिले दिनुहुन्छ त्योतिर चाहिँ जाउँ कि अब?
यहाँ सुन्नु, तपाईँको कुरा 6 महिना हामीलाई त भन्नुभयो, उहाँहरूले मान्नुहुन्छ हुन्न, उहाँहरूसँग कुरा गर्नुहोस्।
पछिको तपाईँको जति कारोबारमा महिना पछि ब्याज हाल्छु।
यसको कुरा कस्तो, यसको मुख खै मुख, यसको मुख फुटाउनु जस्तो कुरा गर्छ।
होइन, तपाईँ सुन्नु न,
मलाई
मैले योभन्दा अगाडि पनि मलाई भने
रिस उठ्दैन बाजिया?
बल नगर्नु, यसलाई कुट्ने दिन पनि आउँछ, बल नगर्नु।
एक दिन होइन, दुई दिन होइन, सानो दिन ढाँटे ढाँटेर अर्काको करोडौँ सम्पत्ति खाएर बज्यो।
30 लाख पैसा निकालेर
यत्रो लाखौँ लाख पैसा तपाईँले चाहिँ कुम्ल्याएर हिँडेको छ, हान्दैन त तपाईँलाई?
सुन्नुहोस्,
तपाईँलाई त झुटो पार्नुपर्ने हो।
सम्पत्ति तिरेको हो कि मैले यो?
बस्नु दाजु,
बच्ची ढाका।
होइन,
म सक्त थिएँ भने तँलाई नि, तँ डाकालाई मैले।
सुन्नुहोस्,
प्रेसर हुन्छ कि
निकालेको खाएको पैसा 77 साल पुस 28 गते 31 लाख रुपियाँ बुझाइदिएको ज्योति विकास ब्याङ्कमा। त्यस पछाडि 17 साल पुस 28मै छ अर्को 8,50,000 गएर बुझाइदिएको पैसा खाने ऊ ब्याङ्कमा निकालेर जग्गा पनि दिनु अनि आफैले उकास्नु पर्ने के हो?
चोर।
यस्तो हुन्छ?
यो चोर उल्टो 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 अब्डी लाउँछ, उल्टो अब्डी लाउँछ। मैले 19 लाख पैसा।
यस्तो हुन्छ व्यवहार साथीभाइ?
मैले पनि अहिलेदेखि काम गर्न थालेँ।
एक दिन होइन, दुई दिन होइन,
कमसे कम पैसा निकालेपछि किस्ता तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ।
तैँले खाएको सम्पत्ति मैले तिरेको हो कि होइन डाका?
ठिक छ कि मैले
यो हो कि होइन? यो एकछिन एकछिन चुप लाग। यो हो कि होइन? यो तेरो शिखर सुटमा 8,50,000 तिरेको होइन? यो ब्याङ्कको कागजले के भन्छ?
हजुर।
तैँले खाएको सम्पत्ति मैले तिरेको होइन डाका?
हुन्छ।
हो कि होइन? यो तेरो श्रीमतीले जग्गा 5 गतेको
तपाईँले
घिसेरले न त्यसो बुढिया यहाँ आएर अगाडि
जग्गा चाहिँ नि मैले राखेर ब्याङ्कमा मैले तिरेको हो कि होइन?
ती निस्क्यौँला न।
जग्गा मलाई
होइन, मैले माने।
फिर्ती पास गरिदिएको हो कि होइन?
दाजु बसेर गफ गर्नु दाजु,
कागज छ मसँग, मसँग पनि छ त्यहाँ।
तपाईँसँग छ।
यत्रो यत्रो पैसा यार।
तैँले यहाँ जय।